काँटाबगरमा गए राति चाहिँ पहिरो आएर पूर्ण रूपमा बाटो अवरोध भएको छ। बाटो खुलाउनको लागि यतातर्फबाट भूमे गाउँपालिकाको जेसिबी लागेको छ भने तर्फबाट सिस्ने गाउँपालिका जेसिबी।
आउनु कति लाग्ला त अनुमान? 4-5 घन्टा लाग्छ।
यो रोड त बिहान हामीले सफा गरेर आएको।
ए हो,
3-4 दिन घुमिसकेका छन् फेरि आउने।
यो सिस्नेको हो कि आयोजनाको हो?
यो त सिस्नेको।
मध्यपहाडी लोकमार्ग रुकुमपूर्व भूमे गाउँपालिका 4 स्थित काँटाबगरमा राति चाहिँ ठुलो पहिरो आएछ। पहिरो आइसकेपछि यहाँ चाहिँ बाटो खुलाउनको लागि सशस्त्र प्रहरी, त्यसै गरी दुईटा जेसिबी लागेको छ। तर चाहिँ ठुलो पहिरो आएको कारणले बाटो खुल्न सकेको छैन, एकदम जोखिम छ।
भइसक्यो त यार, पास भइसक्यो।
रुकुमकोटदेखि काठमाडौँ लगायत जाने सवारी साधनहरू पनि आवाजावामा ठप्प भएको छ।
मान्छे निस्किनु छैन अहिले एउटा त गए होइन, सक्दैन म सक्दैन, मान्छे म सक्दैन होला त्यस्तो छ।
त्यसै गरी काठमाडौँबाट रुकुमकोट आउने अथवा रुकुम पश्चिम, डोल्पा लगायत चल्ने यो मध्यपहाडी राजमार्ग चाहिँ लोकमार्ग चाहिँ पहिरोको कारणले अवरुद्ध भएको छ।
मैले त ग्यास यो माइत फाल्दै यताउता गर्ने व्यवस्था अब त यहाँनिर जान त अलिकति सजिलो जान नदेला कि फेरि। हाम्रो रोड कता गयो है?